नमस्कार सज्जनवृन्द, म सञ्जय गौतम। आजको मेरो कविताको शीर्षक छ परदेशी दाईको मन। कविता यसरी सुरु हुन्छ। आँखाभरि आँसु पार्दै अबिर दलिएका हातहरूले दही खुवाइरहँदा एउटा झोला भिरेर आमा म परदेश जाँदैछु भनेर तिमीलाई रुवाइरहँदा तिम्रा पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिष देऊ आमा, म केही बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा तिमीले 12सम्म पढाएको कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएका कुरा। म त बस खाडी जाँदैछु, यो गरिबीको खदालबाट उम्किन चार कदम अगाडि जाँदैछु। देशमा त रोजगार छैन पैसा कमाउन, तिम्रा नैतिकताले कहिल्यै सिकाएनन् हतियार समाउन। व्यापार गर्नलाई गरिबलाई ऋण कसले पत्याउँछ र, अवसर पाएको भए मातृभूमि कसले लत्याउँछ र। पख न 2-4 वर्ष एउटा घर टिकाउनु पर्छ। 200 रुपियाँ नपत्याउने तल्ला घरे काकीलाई कौसीमा बसेर देखाउनु पर्छ। कति लाउँछौ चुडिएका चप्पल र उध्रिएका फरिया, अब त नयाँ किन्नुपर्छ। राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सरह हिँड्नुपर्छ। दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकौँ, धेरै कमाउन छैन मलाई, सकुशल देश छिर्न सकौँ। हो आमा, मैले यही देशमा जागिर खान सकिनँ, तिमीलाई लाखौँ ऋणमा डुबाएर महँगा देश जान सकिनँ। तर बाचा गर्छु आमा, तिमीले मेरा कारणले कसैको वचन खानु पर्ने छैन। घर बनाएर चाबी तिमीलाई दिन्छु, ताकि वृद्ध हुँदा आश्रममा जानुपर्ने छैन। धन्यवाद।